स्पेस अपडेटका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीद्वारा सुनसहित उज्बेकिस्तानका 4 जना नागरिक पक्राउ। गैराती दुबईबाट फ्लाइ दुबईको उडान मार्फत आएका 3 महिला र 1 जना पुरुषलाई पक्राउ गरिएको विमानस्थल सुरक्षा कार्यालयका एसएसपी सोमेन्द्र सिंह राठौरको भनाई। आफूहरूले परिपूर्ण डेमोक्रेसी चाहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। बिहिबार काठमाडौँमा भएको डिजिटल अपराध सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले राजनैतिक परिवर्तन भए पनि त्यसले मात्रै मानिस सुखी र खुसी हुन नसक्ने भएकाले परिपूर्ण डेमोक्रेसीले मात्रै मानव सुखी र खुसी हुने तर्क। नेपाली कंग्रेसको क्रियाशील सदस्यता नवीकरण प्रभावित। पार्टीको अनुशासन समितिद्वारा पार्टीका विभिन्न इकाइले कारवाही सिफारिस भएकाहरूबारे निर्णय नगर्दा नवीकरण प्रभावित। मुख्य गरी गत निर्वाचन र उपनिर्वाचनमा बागी उठेका र उनीहरूको प्रस्तावक समर्थक बसेका तथा सहयोग गरेकाहरू विरुद्ध परेको उजुरी अनुशासन समितिले फर्छ्यौट नगरिदिँदा क्रियाशील सदस्यता नवीकरण प्रभावित। विपदबाट घर क्षति भएकालाई राहत दिन कर्णाली प्रदेश सरकारले घर बीमा कार्यक्रम लागू गर्ने। प्रदेशमा विपदजन्य घटनामा नागरिकका आवास क्षति भएर घरबार विहीन हुने अवस्था आएपछि प्रदेश सरकारले उक्त कार्यक्रम सुरु गरेको सरकारका प्रवक्ता विनोद कुमार शाहद्वारा जानकारी। स्रोतको चर्को चापका बीच सरकारले आगामी आर्थिक वर्ष 2082-83 को बजेट निर्माणको तयारी तीव्र पार्यो। अर्थ मन्त्रालयका अनुसार वैदेशिक सहायता पछिल्लो समय उल्लेखनीय कटौतीदेखि राजस्व समेत प्रभावकारी रूपमा उठ्न सकेन। राष्ट्रिय योजना आयोगले दिएको करिब 19 खर्ब हाराहारीको सिलिङमा राखेर बजेट निर्माणको तयारीलाई सरकारी अधिकारीहरूले तीव्र पारेको जानकारी। नेपाली बजारमा बिहिबार सुनको मूल्य तोलामा 1,70,300 रुपियाँ कायम। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार अघिल्लो दिनको तुलनामा 200 रुपियाँ घटेर सो मूल्य कायम भएको जानकारी। त्यस्तै चाँदीको मूल्य 5 रुपियाँ बढेर 1945 रुपियाँ कायम। नेकपा माओवादी केन्द्रको जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत केन्द्रीय टोली सुनसरीमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका केन्द्रीय पदाधिकारीहरू आज सुनसरीमा हुने विभिन्न कार्यक्रममा सहभागी हुँदै अभियान अन्तर्गत फागुन 16मा सप्तरी, 17 गते सिराहा, 18 गते धनुषा, 19 गते महोत्तरी, 21 गते सर्लाही, 22 गते रौतहट, 23 गते बारा र 24 गते पर्सामा आमसभा, भेटघाट र अन्तर्क्रिया हुने। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुदूरपश्चिम प्रदेश संसदीय दलको नेतामा खगराज भट्टलाई बनाउन पार्टीको निर्णय कार्यान्वयन गर्न अझै दिए निर्देशन। आफ्नै निवास खुमलटारमा सुदूरपश्चिमका सबै प्रदेशसभा सदस्यहरूलाई बोलाएर छलफल गरेका प्रचण्डले भट्टलाई दलको नेता बनाउने निर्णय जसरी पनि कार्यान्वयन गर्न निर्देशन दिएको जानकारी। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले बोलाए केन्द्रीय समिति बैठक। यही फागुन 18, 19 र 20 गते ललितपुर ढोलढोका स्थित ज्यापु प्रज्ञा भवनमा बस्ने गरी बैठक आह्वान गरिएको प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतद्वारा जानकारी। बैठकमा भदौ महिनादेखि पार्टीले सञ्चालन गरेको जनतासँग जसपा नेपाल आधारभूत सङ्गठन निर्माण अभियानको समीक्षा हुने। रारातालको किनारमा रहेको डाफे होटेलमा आगलागी हुँदा 4वटा भवन जलेर नष्ट। होटेलमा रहेको ग्यास सिलिन्डर विस्फोट हुँदा गैराती आगलागी भएको जिल्ला प्रहरी कार्यालय मुगुद्वारा जानकारी। आगलागीबाट काठै काठको संरचनाले बनेका संरचना पूर्ण रूपमा नष्ट। काठमाडौँ विश्वको चौथो प्रदूषित सहर। यो समाचार तयार पार्दासम्म काठमाडौँको वायु प्रदूषण 185 मापन। यो स्वास्थ्यका हिसाबले अस्वस्थ। विश्वभरको वायु गुणस्तर मापन गर्दै आएको आइक्यू एयरको अनुसार विश्वको सबैभन्दा प्रदूषित सहरमा छिमेकी राष्ट्र भारत पहिलो नम्बरमा। भारतको वायु प्रदूषण 228 AQI मापन। उपकुलपति खोज तथा सिफारिस समितिले काठमाडौँ विश्वविद्यालय केयुको उपकुलपतिको नाम सिफारिस गर्न अस्वाभाविक ढिलाइ गर्यो। समितिले गत फागुन 3 मा उम्मेद्वारसँग अन्तर्वार्ता लिइसके पनि प्रधानमन्त्री तथा कुलपतिलाई 3 जनाको नाम सिफारिस गर्न सकेन। ढिलाइ भएकोमा उपकुलपतिका लागि आवेदन दिएका 20 मध्ये 8 जनाले प्रधानमन्त्रीलाई पत्र लेख्दै ध्यानाकर्षण गराए। उपकुलपतिका उम्मेद्वारहरूले समितिले आफैले बनाएको कार्यविधि अनुसार छनौटको सबै प्रक्रिया पूरा गरिसक्दा पनि नाम सिफारिस गर्न नसकेको गुनासो। महाशिवरात्रिका अवसरमा पशुपतिनाथ मन्दिरमा 4 प्रहरको पूजा गरियो। बुधबार बेलुकी करिब 6 बजे सुरु भएको पूजा बिहिबार बिहान 6 बजे सम्पन्न भएको पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाद्वारा जानकारी। महाशिवरात्रिका अवसरमा जप, ध्यान, पूजा, अर्घ्यदान, पाठ, रुद्राभिषेक आदि गरी प्रहर पूजा। महाशिवरात्रिमा प्रहर पूजाकै विशेष महत्त्व हुने भएकाले यो पूजालाई विधिपूर्वक गर्नुपर्ने भनाई।
महाशिवरात्रि पर्वका अवसरमा बुधबार केदारनाथको शिर डोलेश्वर महादेव मन्दिरमा एकै दिन 60,000 दर्शनार्थीले गरे पूजा एवं अवलोकन। सूर्यविनायक नगरपालिका 8 सिपाटोल स्थित केदारनाथको शिर डोलेश्वर महादेव मन्दिर संरक्षण तथा विकास समितिका महासचिव हरिशरण बस्नेतका अनुसार बुधबार बिहान 4 बजेदेखि मन्दिरका चारै ढोका खुला गरेर मन्दिर प्रवेश गराई महादेवको शिलामै पूजा गर्ने व्यवस्था। महाशिवरात्रिका दिन भक्तजनलाई 1100मा पूजा सामग्री सहित पञ्चस्नान समेत गर्ने प्रबन्ध। शिवरात्रि पर्वका लागि डोलेश्वर आउने साधु सन्त र बाबाहरूलाई क, ख र ग वर्गमा विभाजन गरी दक्षिणा एवं धोती र कम्बल दिएर आजै बिहान 11 बजे भोजन गराई विदा गरिने कार्यक्रम तय। मुगलिन नारायणगढ सडक खण्डको वैकल्पिक सडकको ट्र्याक खोल्ने कार्य सुरु। हाल सञ्चालनमा रहेको उक्त सडकको वैकल्पिक मार्गका रूपमा मुगलिन गाईघाट दासढुङ्गा ठिमुरा गैंडाकोट सडकको ट्र्याक खोल्ने कार्य सुरु भएको जानकारी। उक्त कार्यका लागि सडक विभागद्वारा चालु आर्थिक वर्षमा 2,69,32,000 विनियोजन। तनहुँको आबुखैरेनी गाउँपालिका 4 पुल जीपबाट उक्त सडकको ट्र्याक खोल्ने काम जारी। पर्साको वीरगञ्ज भन्सार नाका हुँदै चालु आर्थिक वर्षको 7 महिनाको अवधिमा 40 अर्ब 34 करोड 59 लाख 79 हजार मूल्य बराबरको वस्तु तथा सामान निर्यात। गत आर्थिक वर्षको 7 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा नाकाबाट हुने निर्यात झन्डै दोब्बरभन्दा धेरै बढ्यो। मुलुकभर रहेका साना र ठूला 28 भन्सार नाकामध्ये वीरगञ्ज भन्सार नाका हुँदै भएको निर्यातको हिस्सा भने 31.72%। चालु आर्थिक वर्षमा प्रशोधित सूर्यमुखी र भटमासको तेल निर्यात बढेसँगै समग्रमा निर्यात बढेको वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी अमित तिवारीको भनाई। नेपाल राष्ट्र बैंकद्वारा आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण। केन्द्रीय बैंकका अनुसार आज अमेरिकी डलर एकको खरिद दर 139 रुपियाँ 24 पैसा र बिक्री दर 139 रुपियाँ 84 पैसा कायम। आजका लागि युरोपियन युरो एकको खरिद दर 146 रुपियाँ 13 पैसा र बिक्री दर 146 रुपियाँ 76 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 176 रुपियाँ 6 पैसा र बिक्री दर 176 रुपियाँ 81 पैसा। स्विस फ्र्याङ्क एकको खरिद दर 155 रुपियाँ 45 पैसा र बिक्री दर 156 रुपियाँ 12 पैसा तोकियो। हाल देशमा पश्चिमी वायुका साथै पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभाव, जसको प्रभावले देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरहे बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। तराईका थोरै स्थानमा हुस्सु तथा कुहिरो। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहने। सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका थोरै स्थानहरूमा र देशका बाँकी पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना। आइसिसी च्याम्पियनसिप ट्रफीमा इङ्ल्यान्डमाथि अफगानिस्तानको रोमाञ्चक जित। बुधबार भएको खेलमा अफगानिस्तानले इङ्ल्यान्डलाई 8 रनले पराजित गर्यो। यो हारसँग इङ्ल्यान्ड प्रतियोगिताको समूह चरणबाट बाहिरियो। अफगानिस्तानले दिएको 326 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्ड 49 ओभर 5 बलमा 317 रनमा समेटियो। इङ्ल्यान्डका जो रुटले 120 रनको शतकीय इनिङ खेले पनि टोलीलाई जित दिलाउन सकेनन्। रुसी र अमेरिकी कूटनीतिज्ञहरू आज इस्तानबुलमा आफ्ना दूतावासहरूसँग सम्बन्धित मुद्दाहरू समाधान गर्न भेट गर्दै पछिल्लो समय दुई देशबीचको सम्बन्धमा सुधार भइरहेका बेला यसबारे थप वार्ता गर्न इस्तानबुलमा रुस र अमेरिकी अधिकारीहरू भेट्न लागेको रुसका विदेश मन्त्री सर्गेई लाभरोभद्वारा जानकारी। अमेरिकाका पूर्व राष्ट्रपति जो बाइडेनको प्रशासनमा दुवै देशले एकअर्काबाट दूतावासका कर्मचारीहरूलाई निष्कासन गरेपछि पछिल्लो बैठक कूटनीतिक मुद्दाहरूको समाधानमा केन्द्रित रहने उल्लेख।